नमस्कार सबै युट्युब दर्शकहरूलाई, आज हामीले एउटा नयाँ प्रस्तुति लिएर आएका छौँ र आशा गर्दछौँ यो प्रस्तुति हजुरहरूलाई मन पर्नेछ।
नमस्कार, म राजु पौडेल। धेरै लामो समयदेखि सेयर र सेयर बजारको ज्ञान बाँड्ने क्रममा लागिरहेको र नेपाली जनताहरूले सेयर र सेयर बजारको बारेमा ज्ञान पाउनुपर्छ भन्ने एउटा अभियन्ता हुँ। यही अभियान अन्तर्गत आज म हाम्रो यो स्टक गुरु युट्युब च्यानल मार्फत दोस्रो भिडियो लिएर प्रस्तुत भइराखेको छु। मलाई आशा छ जसरी तपाईहरुले मेरो पहिलो भिडियो मन पराइदिनु भयो त्यसै गरी यो दोस्रो भिडियो पनि मन पराइदिनुहुनेछ। भिडियो हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनुहुनेछ र हाम्रो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहुनेछ। आज म बिल्कुलै नयाँ लगानीकर्ताहरू जो सेयर बजारमा प्रवेश गर्ने इच्छा जाहेर गर्नुभएको छ, चासो राख्नुभएको छ, सेयर कारोबार गर्ने मन गर्नुभएको छ, त्यस्ता नव लगानीकर्ताहरूलाई आवश्यक पर्ने ज्ञान लिएर प्रस्तुत भएको छु। हामीलाई कुनै पनि सेयर कारोबार गर्नको लागि डिम्याट खाताको अनिवार्यता हुनुपर्दछ। डिम्याट खाता बिना अहिले नेपालको सेयर बजारमा सेयर कारोबार गर्न सकिँदैन, कुनै पनि कम्पनीको आइपिओमा लगानी गर्न सकिँदैन। त्यसकारण हामी सेयर बजारमा प्रवेश गर्नुभन्दा अगाडि डिम्याट खाता खोल्नुपर्ने हुन्छ। आज म डिम्याट खाता र डिम्याट खाता खोल्ने प्रक्रियाको बारेमा केही ज्ञान दिन गइराखेको छु। सर्वप्रथम तपाईहरुलाई म डिम्याट खाता भनेको के हो भनेर भन्न चाहन्छु। डिम्याट भनेको हामीसित भएका भौतिक सेयर प्रमाणपत्रहरूलाई अभौतिकीकरण गर्नु अर्थात् विद्युतीय प्रणाली इलेक्ट्रोनिक सिस्टममा अभिलेख गर्नुलाई डिम्याटलाइजेसन अर्थात् डिम्याट गर्नु भनिन्छ। डिम्याट गर्नको लागि केन्द्रीय निक्षेप प्रणाली सीडीएस बाट सदस्यता लिएका पार्टिसिपेट डिपोजिटरी, जसलाई हामी डीपी पनि भन्ने गर्छौं, त्यस्ता सदस्यताहरूकोमा गएर डिम्याट खाता खोलेर हामीसित भएका सेयर प्रमाणपत्रहरू डिम्याट गर्न सक्दछौं। अब तपाईहरूले कहाँ गएर के कसरी डिम्याट खाता खोल्ने भन्ने बारेमा जान्नुपर्ने हुन्छ, जानकारी लिनुपर्ने हुन्छ। धितो पत्र बोर्डबाट अनुमति लिएका निक्षेप सदस्यहरू जस्तै मर्चेन्ट बैंकर, बैंक तथा वित्तीय संस्था र ब्रोकर कम्पनीकोमा गएर तपाईहरूले डिम्याट खाता खोल्न सक्नुहुनेछ। डिम्याट खाता खोल्नको लागि तपाईहरूले एउटा फोटो र नागरिकताको फोटोकपी लिएर जानुपर्ने हुन्छ र यदि तपाईहरूले डिम्याट खातामा इच्छाइएको व्यक्तिको पनि नाम राख्ने हो भने उक्त व्यक्तिको पनि नागरिकता र फोटो लिएर जानुहोला। डिम्याट खाता खोल्नको लागि एउटा फर्म भर्नुहोला। फर्म भरेर बुझाइसकेपछि 2-4 दिनमा तपाईको डिम्याट अकाउन्ट नम्बर आउँछ। डिम्याट अकाउन्ट नम्बर आइसकेपछि तपाईले सेयर कारोबार गर्न सक्नुहुनेछ र तपाईसित भएका सेयर प्रमाणपत्रहरू पनि अभौतिकीकरण गर्न, डिम्याटलाइजेसन गर्न सक्नुहुनेछ। डिम्याट खाता खोल्नको लागि 150 रुपियाँ शुल्क लाग्दछ भने वार्षिक रिन्यू गर्नको लागि 100 रुपियाँ हामीले तिर्नुपर्ने हुन्छ। र डिम्याट खाता कुन कुन संस्थाबाट खोल्न सकिन्छ भन्ने बारेमा तपाईहरुलाई जानकारी चाहिन्छ भने तपाईहरु सीडीएस को वेब पेज www.cdscnp.com मा गएर पनि हेर्न सक्नुहुनेछ। र डिम्याट खाता खोल्ने व्यक्तिलाई बेनिफिसियल हितग्राही पनि भन्ने गरिन्छ। हितग्राही खाता खोलिसकेपछि अब हामीले सेयर कारोबार गर्न सक्छौं। डिम्याट खाता पनि बैंक खाता जस्तै हो। जसरी बैंकहरूले हामीलाई खाता खोल्ने सुविधा प्रदान गरेर हाम्रो पैसा निक्षेपको रूपमा लिने र पैसा झिक्ने सुविधा प्रदान गरेका हुन्छन्। हामीले पैसा जम्मा गर्दा बैंक खातामा प्लस हुने र हामीले बैंकबाट पैसा निकाल्दा बैंक खाताबाट माइनस हुने गर्दछ। त्यसै गरी डिम्याट खातामा पनि हामीले सेयर प्रमाणपत्रहरू र सेयर किनिसकेपछि सेयर प्लस हुने र हामीले सेयर बिक्री गरिसकेपछि डिम्याट खाताबाट सेयर माइनस हुने गर्दछ। सेयर बिक्री गरिसकेपछि बाँकी रहेको सेयर मौज्दातमा देखाउँदछ। यसरी हामीले सेयर कारोबार गर्नको लागि डिम्याट खाता खोल्न सक्छौं। डिम्याट खाता खोलिसकेपछि यदि तपाईहरूसँग पुराना सेयर प्रमाणपत्रहरू छन् भने अब डिम्याटलाइजेसन गर्न सक्नुहुनेछ। डिम्याटलाइजेसन गर्नको लागि सर्वप्रथम तपाई आफूसित भएका सेयर प्रमाणपत्रहरू बोकेर कुनै पनि बैंक तथा वित्तीय संस्था जहाँ तपाईको डिम्याट खाता छ त्यहाँ पुग्नुहोस्, त्यहाँ गएर आफूसित भएका सेयर प्रमाणपत्रहरू फोटोकपी गर्नुहोस् र ओरिजिनल एउटा फर्म भरेर त्यहाँ बुझाउनुहोस् र सिग्नेचर गर्ने बेलामा ध्यान दिनुहोला। यदि सिग्नेचर गर्दा सिग्नेचर भेरिफिकेसन भएन भने तपाईका डिम्याटमा सेयर प्रमाणपत्रहरू डिम्याटलाइजेसन नहुन सक्छन्। त्यसकारण यो कुरामा विचार गर्नुहोला। र डिम्याट खाता कतिवटासम्म खोल्न सकिन्छ भन्ने तपाईहरुको यदि जिज्ञासा छ भने दुईवटा खातासम्म खोल्न सकिन्छ। तर दुईवटा खाता खोल्दैमा हामीले कुनै पनि कम्पनीको आइपिओ दुईवटा खाता मार्फत लगानी गर्न सक्दैनौं। त्यसकारण एउटै मात्र डिम्याट खाता खोल्दा उपयुक्त हुनेछ, किनकि दुईवटा खाता खोल्नुभयो भने वार्षिक रूपमा तपाईहरुले रिन्यू गर्नुपर्ने बाध्यता र झन्झट हुनेछ। अब नेपालमा 2074 साल माघदेखि डिम्याट खाता अनिवार्य भएसँगै सेयर कारोबारमा धेरै सजिलो भएको छ। हामी सेयर प्रमाणपत्र बोकेर हिँड्ने जुन झन्झटबाट मुक्त भएका छौं, सेयर प्रमाणपत्र हराउने, चोरी हुने, नष्ट हुने समस्याबाट हामी मुक्त भएका छौं। सेयर कारोबार गर्न छिटो छरितो भएको छ। हामीलाई सेयर कारोबार गर्न धेरै सजिलो भएको छ। सेयर कारोबार गर्ने अवधि घटेको छ। डिम्याट खाता आउनुभन्दा अगाडि हामीले सेयर किनेको महिनौ दिनसम्म सेयर प्रमाणपत्र प्राप्त गर्न समस्या हुन्थ्यो, बिक्री गरेको महिनौ दिनसम्म हामीले पैसा प्राप्त गर्न समस्या हुन्थ्यो। अहिले डिम्याट खाताले गर्दा हामीलाई सेयर कारोबार गर्न धेरै सजिलो बनाइदिएको छ। हामीले आज सेयर किन्यौँ भने 2-4 दिनभित्रै हामीले सेयर किनेको सेयर हाम्रो डिम्याट खातामा आउँछ, बेच्यौँ भने 2-4 दिनभित्रै हामीले पैसा प्राप्त गर्छौँ। यसले गर्दाखेरि सेयर कारोबारको भोल्युम पनि दिन प्रतिदिन बढेको पाइन्छ। यसरी नेपालमा डिम्याट खाताको सुरुवातसँगै नेपालको सेयर बजारले एउटा नयाँ युगमा प्रवेश गरेको पाइन्छ भन्दै आजलाई म यो सेयर कारोबार गर्नको लागि अति आवश्यक नभई नहुने डिम्याट र डिम्याट खाताको बारेमा जानकारी गराएँ। र यो जानकारी पाइसकेपछि तपाईहरुले अब कुनै पनि बैंक तथा वित्तीय संस्था अथवा ब्रोकरकोमा गएर डिम्याट खाता खोल्न सक्नुहुनेछ। डिम्याट खाता ब्रोकर कम्पनीमै गएर खोल्नुपर्छ भन्ने बाध्यता छैन भन्दै आजलाई म बिदा हुन चाहन्छु।